आठराई गाउँपालिका वडा नम्बर 5 छातेढुङ्गा समृद्धिको यात्रामा अग्रसर एक ऐतिहासिक र सम्भावनायुक्त भूमि।
पहिलो चरणमा वडा कार्यालय व्यवस्थापन, त्यो सँगसँगै घेराबार हामी 74-75देखि नै सुरु गरिहाल्यौँ र अर्को भवन बनाउने कामलाई व्यवस्थित गरियो। त्यहाँदेखि बढी हामीले पहिलो वर्ष बाटोमा फोकस, बाटोको दुःख हरेक टोलमा पुर्याउने, वर्षको दुःख सुख परेको बेला अभर परेको बेला एम्बुलेन्स सबै टोलमा पुगोस् भन्ने उद्देश्यले अगाडि बढ्यौँ। त्योदेखि पछाडि समयक्रमसँगै विद्युतको पनि चरण ठ्याक्कै 74-75देखि सुरु भइहाल्यो। हाम्रो विद्युत हामीले सोचेकै थिएन निर्वाचित हुँदा। यो अघिल्लो माथिल्लो बाटो नै हाम्रो पिच भएको थिएन त्यतिखेर। 2 वर्ष झन्डै हिलोमा धुलोमा कुद्यो कार्यपालिका मिटिङमा, त्यो पनि पिच भयो र यो विद्युतमा लागेर प्राय अब त्यस्तै छुटपुट होला, नभए सबै घरमा लगभग लगभग पुगेको छ। दोस्रोमा छातेढुङ्गालाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामी त्यही वर्षदेखि नै 5 लाख रुपियाँ छट्याएर त्यो बाटै त्यहीँबाट थियो क्या, बाटो तलतिर सारेर त्यसलाई घेराबार गरिहाल्यौँ। त्यहाँदेखि पछाडि अलिअलि अरूबाट पनि लगानी भएर पुरातत्व विभागबाट, पर्यटन विकासबाट गरेर हामीले त्यसलाई अलिक व्यवस्थित गरेका छौँ। मठ मन्दिरहरूलाई पनि अलिअलि व्यवस्थित गर्ने कुरा आयो।
तेह्रथुम जिल्लाको सुदूरपूर्वी क्षेत्रमा अवस्थित आठराई गाउँपालिकाको वडा नम्बर 5 छातेढुङ्गा प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक तथा कृषि सम्भावनाले भरिपूर्ण क्षेत्र हो। लगभग 27 डिग्री 12 देखि 27 डिग्री 13 उत्तरी अक्षांश र 87 डिग्री 38 देखि 87 डिग्री 41 पूर्वी देशान्तरको बीचमा अवस्थित यस वडा समुद्री सतहबाट करिब 2100 मिटर सम्मको उचाइमा रहेको छ। तातो समशीतोष्णदेखि चिसो समशीतोष्ण जलवायु पाइने यस क्षेत्रमा विविध प्रकारका कृषि उत्पादन तथा जैविक विविधता पाइन्छन्। आठराई गाउँपालिकाका 7 वडा मध्ये वडा नम्बर 5 छातेढुङ्गा पर्यटकीय हिसाबले पनि महत्वपूर्ण मानिन्छ। विगतमा यो क्षेत्र पोखरी गाउँ पञ्चायतका नामले परिचित थियो। विक्रम सम्वत 1989 सालमा स्थानीय समाजसेवी सुकलाल कन्दङवाले निर्माण गर्नुभएको छाता आकारको ढुङ्गे संरचनाका कारण यस स्थानलाई छातेढुङ्गा भन्न थालिएको पाइन्छ। त्यस्तै ऐतिहासिक पहिचानलाई आधार मानेर विक्रम सम्वत 2035 सालपछि पोखरी गाउँ पञ्चायतको नाम परिवर्तन गरी छातेढुङ्गा राखिएको इतिहास पाइन्छ। करिब 22.89 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडाको पूर्वी सिमाना तमोर नदीले निर्धारण गरेको छ, जसले यसलाई पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिकासँग छुट्याउँछ। पश्चिममा सिलगढी सामुदायिक वन, दक्षिणमा प्याङ्गे खोला र पाथिभरा डाँडा हुँदै वडा नम्बर 6 चुहान डाँडासँग सिमाना जोडिएको छ भने उत्तरमा वडा नम्बर 4 युवा पर्दछ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार वडाभित्र 12वटा टोल विकास संस्था गठन गरिएका छन्। वडाको माथिल्लो भेगमा पाथिभरा र सुकै पोखरी टोल रहेका छन् भने भित्री क्षेत्रमा भित्रिया, फुङनाम, पोखरी, महादेवथान, कालिका देवी, सिंहदेवी र सातकुवा टोल रहेका छन्। तल्लो भेगमा होडा नागेश्वरी, होडा भदौरे र सरस्वती होडा टोल रहेका छन्। कृषि उत्पादन र आर्थिक आधार। छातेढुङ्गाको प्रमुख आर्थिक आधार कृषि हो। यहाँका अधिकांश नागरिक परम्परागत कृषि पेसामा आबद्ध भए पनि पछिल्लो समय व्यावसायिक कृषितर्फ आकर्षण बढ्दो छ। प्रमुख खाद्यान्न बालीमा मकै, धान र कोदो पर्दछन् भने दलहन बालीमा मास, मस्याम र गहत उत्पादन गरिन्छ। नगदी बालीका रूपमा टमाटर, अकबरे खुर्सानी, सुन्तला, कागती, अदुवा, लिची, आँप, एभोकाडो, काँक्रो तथा अम्लिसो उत्पादन हुने गर्दछ। कृषि उत्पादनलाई बजारसम्म सहज रूपमा पुर्याउन सडक विस्तारले महत्वपूर्ण भूमिका खेलेको छ। यहाँ उत्पादन हुने सुन्तला, अदुवा, अम्लिसो लगायतका वस्तुहरू संक्रान्ति बजार, चुहानडाँडा बजार, पाँचथरको फिदिम हुँदै तराईका विभिन्न बजारसम्म पुग्ने गरेका छन्। टोल टोलसम्म पुगेको सडकका कारण गाउँमा उत्पादन भएको दूध सजिलै डेरीसम्म पुग्ने गरेको छ, जसले गर्दा किसानले उत्पादन गरेको दूध घर आँगनमै बिक्री हुने अवस्था बनेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार आठराई गाउँपालिका वडा नम्बर 5 छातेढुङ्गाको कुल जनसंख्या 2394 रहेको छ, जसमध्ये 1163 पुरुष र 1231 महिला रहेका छन्। यहाँ लिम्बू, तामाङ, छेत्री, बाहुन, राई, देवान, सार्की, कामी, दमाई तथा माझी लगायतका विभिन्न जात जातिको बसोबास रहेको छ। बहुजातीय तथा बहुसांस्कृतिक समाज रहेको यस क्षेत्रमा विभिन्न भाषा, संस्कार, संस्कृति र धार्मिक परम्पराहरू विद्यमान छन्। विविधताबीच सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र आपसी सम्मान कायम रहँदै आएको छ, जुन यस क्षेत्रको विशेष पहिचान हो। धार्मिक तथा पर्यटकीय सम्भावना। आठराई गाउँपालिका 5 छातेढुङ्गा धार्मिक तथा पर्यटकीय दृष्टिले पनि महत्वपूर्ण मानिन्छ। यहाँ छातेढुङ्गा, पाथिभरा मन्दिर, सिलगढी जंगल, पान्दसे डाँडा, यलम्बरको मूर्ति, चुच्ची ढुङ्गा, नागेश्वरी, होडा राजा, महादेव थान, जसधोजे गुफा, सातपत्रे गुफा तथा पञ्चकन्या मन्दिर लगायतका धार्मिक तथा पर्यटकीय स्थलहरू रहेका छन्। वडा कार्यालयले यी सम्पदाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि निरन्तर प्रयास गरिरहेको छ। मुलुक संघीय संरचनामा गएसँगै विक्रम सम्वत 2074 र विक्रम सम्वत 2079मा सम्पन्न स्थानीय तह निर्वाचन मार्फत निर्वाचित जनप्रतिनिधि र स्थानीयको पहलमा पर्यटकीय स्थलसम्म पुग्ने पदमार्ग निर्माण, घेराबारा, विश्राम स्थल निर्माण तथा अन्य पूर्वाधार विकासका कार्यहरूलाई प्राथमिकता दिएको छ। पूर्वाधार विकासमा उल्लेखनीय प्रगति। विकासको प्रमुख आधार सडकलाई मानिन्छ। यस वडालाई पाँचथरको चिवा भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म मध्य पहाडै पहाड पूर्व पश्चिम जोड्ने मध्य पहाडी लोकमार्गले छोएको छ। लोकमार्गसँग जोडिन प्रत्येक टोलसम्म सडक विस्तार गरिएको छ। स्थानीय तह स्थापना भए यता सडक विस्तार अभियानले वडाको तल्लो भेगका दुर्गम बस्तीहरूलाई समेत यातायातको पहुँचमा जोडिदिएको छ। कुनै बेला वडा कार्यालयसम्म पुग्न 4 देखि 5 घण्टा पैदल हिँड्नुपर्ने होडा नागेश्वरी लगायतका क्षेत्र सडक सञ्जालको पहुँचमा जोडिएसँगै अहिले करिब आधा घण्टामै पुग्न सकिने अवस्थामा पुगेका छन्। सडक सञ्जाल विस्तारले कृषि उत्पादनको बजारीकरण, स्वास्थ्य सेवाको पहुँच तथा सामाजिक गतिविधिमा महत्वपूर्ण परिवर्तन ल्याएको छ। शिक्षा क्षेत्रको अवस्था। वडाभित्र एउटा माध्यमिक विद्यालय, कक्षा 8 सम्म पठनपाठन हुने 2वटा आधारभूत विद्यालय र कक्षा 5 सम्म पठनपाठन हुने 6वटा आधारभूत विद्यालय सञ्चालनमा रहेका छन्। पोखरी माध्यमिक विद्यालय, सरस्वती आधारभूत विद्यालय, नारायण आधारभूत विद्यालय, भित्रिया आधारभूत विद्यालय, ओखरबोटे आधारभूत विद्यालय, भन्ज्याङ आधारभूत विद्यालय, नागेश्वरी आधारभूत विद्यालय, नौले आधारभूत विद्यालय तथा जनकल्याण आधारभूत विद्यालयले स्थानीय बालबालिकाहरूलाई शिक्षा प्रदान गरिरहेका छन्। वडाको उत्तरी सिमानामा रहेको तेह्रथुम बहुप्राविधिक शिक्षालयले पशु विज्ञान तथा बाली विज्ञान विषयमा प्राविधिक शिक्षा प्रदान गर्दै आएको छ। यसबाट स्थानीय विद्यार्थीहरूले पनि प्रत्यक्ष लाभ लिइरहेका छन्। वडाले सीमान्तकृत तथा आर्थिक रूपमा विपन्न परिवारका बालबालिकाका लागि छात्रवृत्ति कार्यक्रम सञ्चालन गरेको छ। यसले विशेष गरी माझी तथा दलित समुदायका बालबालिकाको विद्यालय उपस्थितिमा सकारात्मक प्रभाव पारेको देखिन्छ। स्वास्थ्य सेवा र सामाजिक सुरक्षा। वडाभित्र एक स्वास्थ्य चौकी र एक सामुदायिक स्वास्थ्य इकाइ सञ्चालनमा रहेका छन्। विगतमा सडक अभावका कारण बिरामी तथा सुत्केरी महिलालाई स्ट्रेचरमा बोकेर अस्पताल लैजानुपर्ने बाध्यता थियो। तर अहिले सडक पहुँच विस्तारसँगै गाउँपालिकाको एम्बुलेन्स सेवाले बिरामी तथा सुत्केरी महिलालाई निशुल्क रूपमा अस्पतालसम्म पुर्याउने व्यवस्था गरेको छ। कृषि तथा महिला उद्यमशीलता प्रवर्धन। कृषकहरूको उत्पादन वृद्धि र आय आर्जनमा सहयोग पुर्याउन वडाले मिनी टिलर, मिनी मिल, उन्नत जातका बिउ बिजन तथा बिरुवा वितरण गर्दै आएको छ। त्यसैगरी महिलाहरूका लागि ढाका बुनाई तालिम लगायतका सिपमूलक कार्यक्रम सञ्चालन गरिएका छन्। यी तालिम पश्चात धेरै महिलाहरू घरेलु उद्योग तथा उद्यमशीलतामा आबद्ध भई आय आर्जन गर्न सफल भएका छन्। ढाका कपडा उत्पादनले स्थानीय महिलाको आर्थिक सशक्तिकरणमा महत्वपूर्ण योगदान पुर्याएको छ। खानेपानी र सिँचाइको चुनौती। तेह्रथुम जिल्लाको प्रमुख समस्या मध्ये सुक्खापन एक हो, जसको प्रभाव आठराई गाउँपालिका 5 छातेढुङ्गामा पनि देखिन्छ।
विशेष गरी वडाको तल्लो भेगमा खानेपानी तथा सिंचाईको अभावले बसाइसराईको समस्या बढ्दै गएको छ। यस समस्याको समाधानका लागि प्रदेश सरकारद्वारा निर्माण गरिएको बोक्रे लिफ्ट सिंचाई आयोजना सम्पन्न भएको छ। यसले होडा नागेश्वरी क्षेत्रका कृषकलाई ठूलो राहत प्रदान गर्ने अपेक्षा गरिएको छ। त्यसैगरी तमोर लिफ्टिङ खानेपानी आयोजना निर्माणाधीन अवस्थामा रहेको छ। आयोजना सम्पन्न भएपछि आठराई गाउँपालिकाका अधिकांश वडासँगै छातेढुङ्गाको खानेपानी समस्या दीर्घकालीन रूपमा समाधान हुने विश्वास गरिएको छ। वन तथा वातावरण संरक्षण। वडा नम्बर 5 छातेढुङ्गामा 15 वटा सामुदायिक वन रहेका छन्। सामुदायिक वनहरूमा सिलगढी, सिमसार चिप्लिटार, गढीपाखा, पान्दसे भस्मे सल्लेरी, विजे बाङ्गेसाल, रमिते फलाटे, भुल्के सुपारे, सुपारे बागथला, भाङ्गे तितेनी, धापे च्याने, माने बतासे, गोलेबारी केउरेनी, मौले कोप्से, सल्ले सिस्ने र देवीथान सामुदायिक वन रहेका छन्। यी वनहरूले जैविक विविधता संरक्षण, वातावरणीय सन्तुलन कायम राख्न, पानीका मुहान संरक्षण गर्न तथा स्थानीय समुदायको जीविकोपार्जनमा महत्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। सामुदायिक वन उपभोक्ता समूहहरूको सक्रिय सहभागितामा वन संरक्षण, वृक्षारोपण तथा वातावरणीय सचेतना अभिवृद्धिका कार्यक्रमहरू नियमित रूपमा सञ्चालन हुँदै आएका छन्। वन क्षेत्रहरू स्थानीय पर्यटन, जडीबुटी संरक्षण तथा वनजन्य उत्पादनको स्रोतका रूपमा समेत महत्वपूर्ण मानिन्छन्। समृद्धिको यात्रामा जनप्रतिनिधिको भूमिका। विक्रम सम्वत 2074 र 2079 गरी स्थानीय तहको दुईवटा निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि आधुनिकीकरण, पर्यटन प्रवर्धन तथा सामाजिक समावेशीकरणलाई प्राथमिकतामा राखेर कार्य गर्दै आएका छन्। सडक, खानेपानी, सिँचाइ, शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सुधारहरूले छातेढुङ्गाको विकास यात्रालाई नयाँ दिशा दिएका छन्। प्राकृतिक स्रोत, धार्मिक तथा पर्यटकीय सम्पदा, उर्वर भूमि, मेहनती नागरिक र विक्रम सम्वत 2074 र 2079 दुई कार्यकाल वडा अध्यक्ष निर्वाचित वडा अध्यक्ष विष्णुप्रसाद ओली नेतृत्वको जनप्रतिनिधिहरूको सक्रिय पहललाई समन्वय गर्न सकिएमा आठराई गाउँपालिका 5 छातेढुङ्गा निकट भविष्यमै आठराई गाउँपालिकाको नमुना तथा समृद्ध वडा बन्न सक्ने प्रचुर सम्भावना रहेको छ।
हामीले पाथिभरालाई अलिकति लगानी गरेको छौँ, 10, 15, 18 लाख 20 लाख रुपियाँ नै खर्च भइसकेको छ त्यहाँ। त्यसको व्यवस्थित हुँदै अब अझ मान्छेहरू पनि अलि आइजाइ हुन थालेको छ। यहाँनिर हाम्रो पञ्चकन्या पञ्चदेवी मन्दिर, यो पोखरी सगै छ, पोखरी पनि छ त्यहाँ। त्यसमा चाहिँ यो चाहिँ सबै दर्ता गरिसकेर त्यहाँ पुजारी समेत राख्ने गरी 6-7 लाख रुपियाँको अक्षय कोषको व्यवस्थापन पनि भएको छ, मान्छे जनताहरूले उठाएर। त्यसलाई एउटा भवन पनि बनाएको छ हामीले बस्ने ओर्ने गरी। अनि अलिक तलका साना नागेश्वरीको मन्दिर, कालीनाग, यस्तो धेरैवटालाई अलिअलि व्यवस्थित गर्न कोसिस गरिएको छ भने अरू अरू धार्मिक रूपमा हामीले चर्च पनि बनाएको छ। र हेमा साङ्सो गुम्बा राम्रो हुँदैछ, त्यसलाई हेर्न लायक पनि बनाउँदैछौँ। आन्तरिक पर्यटकहरू आउने पनि भयो। अब लामा ती बसेर पढ्ने गरेको घर चाहिने भएर अहिले एउटा घर पनि बनाउँदैछौँ हामी। हामीले त्यहाँ करिब 16-18 लाख रुपियाँ हाम्रो वडाकै पनि खर्च गऱ्यौँ, अनि प्रदेशको पनि भयो, गाउँपालिकाको पनि 8 लाख अघिल्लो वर्ष त्यति चाहिँ लिन सकियो भनौँ न। विद्यालयहरूमा अनि शैक्षिक उसमा चाहिँ म पहिलो कार्यकालमा सामाजिक विकास समितिको संयोजक पनि थिएँ गाउँपालिकामा, शिक्षा समितिमा पनि थिएँ, शिक्षा हेर्ने माध्यम पनि हुन्थ्यो। अनि विद्यालयहरूलाई चाहिँ अब कसरी त्यो बनाउने, यो बोर्डिङ स्टाइलको बनाऊ भनेर यो ट्र्याक सुट र टी सर्टहरू निःशुल्क हामीले बाल कक्षादेखि 12सम्म बाँड्यौँ, बाँड्ने व्यवस्था पनि मिलायौँ। अब पछिल्लो समय 79 पछाडि बजेट नभएपछि 80-81देखि सकिएन यो। र हरेक विद्यालयलाई घेराबार गरेर अनावश्यक आइजाइलाई बन्द गरौँ, विद्यार्थी पनि त्यहाँ कन्ट्रोल गरौँ, अभिभावक पनि अब नआउनु पर्ने, कोही बाहिर गाउँलेहरू त्यस्तो केही अस्वस्थ भएर नआओस् भन्ने उद्देश्यले त्यो व्यवस्था पनि हामीले गरेर।
अब वडामा केही भयो भने, झै झगडाहरू भयो भने त्यस्तोमा चाहिँ वडा सदस्यको पनि समन्वय गरौँ, बोलाउँ भनेर मलाई पनि बोलाउनुहुन्छ, अनि म जाने गर्छु। अनि वडाबाट केही खबर भन्नु पर्यो भने अब यस्तो वृद्ध आमा बुबाहरूको भत्ता आउने उहाँहरूलाई खबर दिने टोल टोलमा, अनि त्यस्तो कामहरू चाहिँ हाम्रो आफ्नो आफ्नो टोलमा हुन्छ। त्यस्तै कामहरू चाहिँ मैले गर्छु। वडामा हाम्रो 5 जनाको टिमको बैठक भएको बेला अनिवार्य आउँछौँ, अनि अरू कार्यक्रमहरू भएको बेलामा पनि आउँछौँ। अनि धेरै जसो अब मेरो चाहिँ घर अलिकति वडादेखि नजिक भएको कारणले गर्दा होला, एउटा सानो सिफारिसमा सिग्नेचर चाहियो भने पनि मलाई उहीँ लिन भए पनि पुग्नुहुन्छ, नत्र भए म यहाँ फोनको भरमा पनि आइपुग्छु। धेरै नै सहयोग गर्छु म।
धान, मकै, गहुँ, कोदो आदि इत्यादि कुरा हुने हाम्रो एरिया हो। र नगदे बालीहरू टमाटर रोप्छौँ, यो सन्तोलाहरू भयो, अकबारे खुर्सानीहरू भयो, यसको बजार हामीलाई कमी छ। मलाई जहाँसम्म लागेको छ कि यो बिचौलेहरूको चाहिँ अलिकति तलपल हुँदाखेरि सरकारले चाहिँ केही त्यसको व्यवस्थापन बजारको गरोस् भन्ने पनि लागेको छ। र हाम्रो सुक्खा जर्ती ठाउँ हो एउटा एक खालको, त्यो सुक्खा जर्तीको लागि चिस्यानको पनि व्यवस्था होस् भन्ने लागेको छ। हाम्रो वडाको आर्थिकले नसकेको कारणले मैले सरकारसँग चाहिँ रिक्वेस्ट गरेको हो। जिज्ञासा गुनासो भनेको चाहिँ के हुँदो रहेछ भने अब हामीले हिजो गएर चाहिँ चुनावमा यसो गर्छौँ उसो गर्छौँ भनेर चाहिँ अब यस्तो विकास गर्छौँ भन्दाखेरि हामीले भोट दिउँ, अब खै तपाईँहरूमाथि भनेर उहाँहरूको गुनासो गर्दा हामीले समन्वय उहाँहरूसँग चाहिँ हाम्रो यस्तो यस्तो कारणले चाहिँ हामीले गर्न सक्यौँ, बजेट हामीलाई अहिले थोरै आएकोले भनेर त्यो उहाँहरूसँग समन्वय गरेर उहाँहरूको चित्त बुझाउने काम पनि म चाहिँ गरिरहेको छु।
अब पाथिभरा मन्दिरहरू बनाइयो, बजेटहरू छुट्याउनुको लागि माग गरियो। अब अध्यक्षज्यूहरूसँग कुरा राखेर उहाँहरूसँग सरसल्लाह गरेर उहाँहरूले पठाउनुहुन्छ। अब यहाँनिर यो स्कुलमा जानु, त्यो स्कुलमा अब म दुईवटा स्कुलको पनि सदस्य छु, त्यहाँ पनि जान्छु। समिति गठन गर्नुभयो, मिटिङमा जहिले अनिवार्य बोलाउँछन्, पहिलादेखिको पनि सदस्य हो। गरेको काम चाहिँ सही नै भइरहेछ। अरू अब एक दुईजनाले त्यसो त विरोध गर्ने त कति हुन्छन् होइन, तर सहयोग गर्छन्। एउटा दुईटाले विरोध गर्दा के भएर यति योजनामा उनीहरूले विरोध गर्दा हुँदैन, हामी छौँ गर्नुपर्छ भनेर सहयोग दिन्छन्। अब आफै जनप्रतिनिधि भएको होइन, बनाएका त हुन् नि त जनताले नै। अनि त्यो भएपछि त सजिलै हुँदो रहेछ। धेरै जस्तो अब समस्या उहाँहरूको यस्तो गरे, अब त्यो घरदेखि सानो सानो झगडा भएकाहरू, अब फेरि अब भन्दै जाँदा मेरो चाहिँ दुईवटा गाउँ पर्छ कि, चन्डाडा र छाती सिमानामा, अनि धेरै चाहिँ म चन्डाडाको नै समन्वय गर्छु।
यहाँनिर साह्रै सुक्खाग्रस्त क्षेत्र थियो अत्याधिक। यो अहिले हेर्दाखेरि यो अहिले हरिमल्लै देखिन्छ, तर यो भोलि गएर यहाँ हेर्दाखेरि अब डरमर्दो विरक्त उराठ लाग्दो ठाउँ हो यो। विभिन्न किसिमको चाहिँ अब जन्तुहरूले पानी खानु नपाउने ठाउँ, चराचुरुङ्गीले पानी खानु नपाउने ठाउँ त्यस्तो थियो। अनि यहाँ अब प्राविधिक आएर चाहिँ अब हेर्नुभयो, यो त अब चाहिँ अब यहाँ सिँचाइ लिफ्ट गर्नु ठिकै रहेछ भनेर उहाँहरूले चाहिँ अब अवलोकन गरेर ठिक मान्नु भएर यहाँनिर अब एक लेयरमा अब यहाँ यो चाहिँ पहिलो ट्याङ्की हो यो सोलरबाट। अनि अब यहाँदेखि माथि अर्को लेयर छ सिरानको ट्याङ्की, अब यो प्यानलबाट चाहिँ अब लगेछ, यो सोलर प्यानलबाट चाहिँ अब माथि तानिएको छ।
वडा कार्यालयबाट खास हुने कामहरू चाहिँ जनताका कामहरू भनेको धेरै काम चाहिँ सानोतिना यहीँबाट चाहिँ हुँदै माथि जाने कुराहरू हुन्। धेरै कामहरू चाहिँ वडा कार्यालयबाटै हुने गर्दछ। र हाम्रो वडाबाट चाहिँ अब पञ्जीकरण सम्बन्धी भए, जन्म मृत्यु, बसाइसराई, बिहा दर्ता, सम्बन्ध विच्छेद आदि आदि पञ्जीकरण सम्बन्धीका भए, त्यस्तै सामाजिक सुरक्षा भत्ताहरू वितरणको लागि नामहरू सङ्कलन अपडेट गर्नुपर्ने अनि भत्ता निकासाका लागि हामीले यहाँबाट माथि गाउँपालिकामा विवरणहरू पेस गर्नुपर्ने हुन्छ। र वडाबाट जग्गा सम्बन्धीको काम भयो, मालपोत तिर्ने लिने अनि मालपोत जग्गा नामसारी, जग्गा पासहरू, घरबाट सिफारिसहरू पनि वडा कार्यालयबाटै गर्नुपर्ने हुन्छ। देशमा भएका मन्त्रालय जति छन् त्यहाँबाटका सबै कामहरू सबै अन्तिममा चाहिँ यहाँ ग्रास लेभल वडा कार्यालय भएको हुनाले हामीले सबै त्यो कामहरू गर्नुपर्ने हुन्छ। र अहिलेको अवस्थामा वडा कार्यालयमा सचिव एकजना मात्रै रहेकोले धेरै कामहरू भएकोले काम उठाउन अलिक समस्या हुन्छ, र पनि हामीले अब गरिराखेका छौँ।
अरूमा लगभग समस्या छैन, तर समस्या एउटै छ, बसाइसराईले गर्दा विद्यार्थी छैन। विद्यालय कसरी चल्ने? 10-12 जना, 15-20 जना, 30-40 जना, माविमा 100, 150, 200 नपुग्ने भयो होइन। अब यसले अलिअलि समस्या छ। अब यसको लागि चाहिँ मुलुकले नै सोच्नुपर्ने स्थिति छ। यो खर्च बढाउनुभन्दा घटाउनु राम्रो होला, यातायात जोडेर चाहिँ केन्द्रीकृत गरेर गर्ने हो कि कृषकहरूलाई अलिक सुविधा दिने गरेको, आकर्षण हुने गरेको बनाउनलाई अब पानी सिँचाइ चाहियो, त्यो सम्भावना कम छ। काहीँ न काहीँबाट त्यसको तम्मरकै यदि लिफ्टिङ गरेर पनि खानेपानी आउँछ भने सिँचाइको पनि त आउँछ नि। पावर बढी चाहिने हो, ठुलो पाइपमा ल्यायो भने त्यो पनि होला। अर्को तपाईँको हाम्रो पानी नभएको ठाउँमा चाहिँ हाम्रा भर्सक 12वटा टोलमा हामीले यो नवजीवन पोखरी बनाउने र तिनीहरूमा पानी भर्ने, बर्खाको पानी भरेर त्यो चिस्यान हुँदै जाने र उँधोका मूलहरू सुरक्षित रहने र बढी हुँदा त्यसलाई चाहिँ सिँचाइको रूपमा पाइपबाट पनि लान सकिनेको व्यवस्था गरौँ भनेर भनिएको छ। अब यदि यो भयो भने हाम्रो सुक्खा क्षेत्रमा अझ यो तल्लो बेडतिर चाहिँ अलि धेरै राम्रो हुन्थ्यो। त्यो ठुल्ठुला पोखरीमा पानी परेको बेलाको ठुल्ठुलो पानी त त्यो सुरक्षित हुन्थ्यो, एउटा त्यो अवस्था पनि छ। अनि हाम्रोमा यहाँ कृषकहरूले धेरै अन्त माग्न नजाने कारण पनि एउटा के छ भने अब यहाँ संस्था दर्ता गऱ्यो भने दर्ता गर्न सिटिओ कार्यालयमा जानु पर्यो, के अरे घरेलुमा जानु पर्यो। अब स्थानीय तहमा आएको घरेलु कार्यालय छँदै छैन, घरेलु अहिले जिल्लै जानुपर्छ। अर्को पान लिन धनकुटा पर्थ्यो, अब चाहिँ तेर्सम पर्यो होला। त्यो जानुभन्दा बरु म मेरो आफ्नो खेती गर्छु, म यो पान पनि चाहिँदैन भनेर लिनै जाँदैन क्या। अब यो कहाँबाट चाहन्छ त भन्दा तपाईँको यो बिजुलीकै पैसा तिर्न मान्छेलाई अप्ठ्यारो भइरहेछ, सबैले ई सेवा गरेर गर्न सक्दैन, नजिकै बुझाउने ठाउँ छैन। अब अहिले सङ्क्रान्तिमासम्म बल्ल 2-3 वर्षदेखि त्यहाँ बस्न सुरु चाहिँ गरौँ त त्यहीँ जान पनि तपाईँको 30 रुपियाँ पैसा तिर्नुपर्ने भयो, मानौँ न न्यूनतम 30 रुपियाँ त हो, यहाँ घरमा कति उठ्छ र। त्यो तिर्नलाई 500 रुपियाँ खर्च हुन्छ अर्को। अब हिँडेर जाने होइन, अटो भाडा 250 लिन्छन् यहाँबाट अहिले, जाने 250 आउने 250, र भर्सक यस्ता कुराहरू पनि वडाबाटै भइदिए हुन्थ्यो। त्यही बाबतको राजस्व लिन पाउने वातावरण बनाइदियो भने त हुन्छ त भन्ने चाहना मान्छेहरूको हुँदो रहेछ। धेरै सुविधा चाहिँ भर्सक वडाबाटै लिन पाए हुन्थ्यो भन्ने लिँदो रहेछ। अकबरे करोडौँकै हुन्छ यहाँ उत्पादन, तर त्यो आफ्नो बजारको खुसी साथ बेच्ने र राम्रो दाममा बेच्न पाउँदैनन्, सक्दैनन् क्या मान्छेले। अब कुनै एउटा दुईवटा व्यापारी निस्किन्छ, उसले तलको भाउ बुझेर उसले जे भन्छ त्यसैमा दिनु पर्यो। अब कहिलेकाहीँ 2-4 रुपियाँ दिन्छ, अब चाहिँ मजाले निस्किन थाल्यो भनेपछि भाउ घटाइदिन्छ। अनि त्यसले गर्दा यो पनि असर छ। यसको बजारीकरणको व्यवस्था सरकारले, स्थानीय तहको सरकार अथवा त्योभन्दा माथितिर कुनै सिस्टम बसिदिए हुन्थ्यो भन्ने जनताको चाहना छ क्या। त्यो भयो भने पनि मान्छेलाई एउटा जाँगर चाहिँ हुँदो रहेछ।